एमालेको आसन्न महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीलाई विदा गर्न तम्सिएका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बयानमा जानुपर्ने बताएका छन्। ओलीले नै पटक पटक बयान दिन नजाने बताइरहेका बेला बुधबार 11औं महाधिवेशनका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्षका प्रत्याशी समेत रहेका पोखरेलले सरकारले बनाएको आयोगमा बयान दिने कार्य स्वाभाविक भएको बताएका हुन्। सरकारले बनाएको आयोगमा बयान दिन जानु स्वाभाविक हो, म भए अगाडि नै गएर बयान दिन्थे, निष्पक्षतामा प्रश्न छ, अध्यक्ष जानुपर्छ, जानुहुनेछ, बयान दिन जानुलाई अन्यथा मान्नु हुँदैन, पोखरेलले भने। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासकको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। 23 र 24 भदौको घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिए आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने सम्मको रणनीति बनाएको छ। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने अडान लिँदै आएका छन्। एमाले उपमहासचिव प्रदीप गेवालीले जाँचबुझ आयोग नै अमान्य रहेकाले पूर्व प्रधानमन्त्री ओली बयानमा जाने सन्दर्भ नरहेको बताउँछन्। एमाले महासचिव शङ्कर पोखरेलले पनि यस्तै धारणा व्यक्त गर्दै आएका छन्। आयोगले मंगलबार मात्रै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको बयान लिएको छ। उनलाई आवश्यक परे फेरि बोलाउने भनिएको छ। यसअघि बयानमा बोलाइएका पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पनि आवश्यक परे फेरि बोलाउने आयोगले जनाएको छ। 23 भदौमा नयाँ बानेश्वरमा जेनजी आन्दोलनकारीको ज्यान जाने गरी गोली चलाउन आदेश दिएको भनेर रिजालको तीव्र आलोचना भएको थियो। आयोगले यसअघि तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक खापुङ, राष्ट्रिय अनुसन्धान विभाग राअविका तत्कालीन प्रमुख हुतराज थापा र संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेयसँग पनि बयान लिएको थियो। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका निमित्त प्रमुख ओम राणा, सशस्त्र प्रहरीका डीआईजी सुरेश श्रेष्ठ, राअविका उपत्यका हेर्ने डीआईजी कृष्ण खनाल, नेपाल प्रहरीका एसपी द्वय अपिल बोहरा र कुलदीप चन्दको पनि बयान लिएको आयोगले जनाएको छ। आयोगले सशस्त्र प्रहरीको कार्यविभाग प्रमुख नारायण दत्त पौडेल र नेपाल प्रहरीका एआईजी सिद्धि विक्रम शाहसँग बयान लिएको छ। त्यसअघि फिल्डमा खटिएका प्रहरीहरूसँग बयान भएको थियो। 24 भदौमा नक्खु कारागारबाट बाहिरिएका रासोपा सभापति रवि लामिछाने र कारागार प्रमुख सत्यराज जोशीसँग आयोगले सुरुमै बयान लिएको थियो। सरकारले 3 महिना म्याद तोकेर 5 असोजमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्य आयोग गठन गरेको थियो। यस्तै पत्रकार सम्मेलनमा पोखरेलले पार्टी अध्यक्ष ओलीले चाहे मात्रै नेतृत्वमा सर्वसम्मत सहमति हुन सक्ने बताएका छन्। पोखरेलले अहिलेको परिस्थितिमा अन्य कुनै तरिकाले सहमति जुट्ने सम्भावना आफूले नदेखेको स्पष्ट पारे। उनले सहमतिका लागि अध्यक्ष ओली अभिभावकीय भूमिकामा बस्नुपर्ने शर्त पनि अघि सारे। सहमति हुन सक्छ, तर अहिलेको सन्दर्भमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अभिभावकीय भूमिकामा बस्ने र उहाँले महाधिवेशन हलमा औपचारिक ढंगले अबको नेतृत्व फलानु हो भन्नु भयो भने सहमति हुन सक्छ। पोखरेलले भने त्यस्तो अवस्थामा मात्रै सहमति हुन्छ, नत्र अरू हिसाबमा सहमति हुन्छ जस्तो मलाई लाग्दैन। यस्तै पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन रोक्न नहुने पनि बताएका छन्। पोखरेलले राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना भएमा पार्टी सदस्यता रोक्नु गलत भएको बताएका हुन्। विद्या भण्डारीको पार्टी सदस्यतालाई यत्रो एजेन्डाका रूपमा उठाउन पर्ने विषय नै नरहेको पनि उनको भनाइ छ।
केन्द्रले निर्णय गरे पनि यो एजेन्डा यो हाइटमा उठाउन पर्ने विषय नै थिएन, तर अब यो एजेन्डा आउने दिनका लागि पनि ओपन भयो, ओपन छ, ओपन रहनेछ, पोखरेलले भने। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीका बारेमा आफूले प्रश्न उठाउँदै आएको पनि उनको दावी रहेको छ। पार्टीभित्र जबजका बारेमा कुनै मतभिन्नता नरहे पनि कार्यशैलीभित्र भने व्यापक मतभिन्नता रहेको समेत उनले बताएका छन्। पत्रकार सम्मेलनमा एमाले सचिव तथा महाधिवेशनमा महासचिवमा दावी गर्दै आएका योगेश भट्टराईले महाधिवेशनपछि ईश्वर पोखरेल अध्यक्ष बन्ने भन्दै पोखरेलको अध्यक्षमा रहने एमाले वर्तमान अध्यक्ष केपी ओलीमाथि भीम रावल र माधव नेपालको जस्तो अवस्था आउन नदिने टिप्पणी गरे। ओली विरुद्ध उम्मेदवारी दिनेहरूको भीम रावल र माधवको जस्तो अवस्था आउने टिप्पणी भइरहेका बेला योगेशले यस्तो टिप्पणी गरेका हुन्।